नमस्कार, आजको यो विशेष विश्लेषणमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सुन्दा त निकै राम्रो लाग्छ, विद्युतीय सवारी साधन अर्थात् EV। वातावरण जोगाउन र इन्धन आयात कम गर्न राज्यले EVमा ठूलो सहुलियत दिएको छ, होइन त? तर पर्दा पछाडिको कथा अर्कै रहेछ। महालेखा परीक्षकको प्रतिवेदनमा आधारित भएर आज हामी हेर्नेछौँ कि कसरी एउटा राम्रो नीतिको फाइदा उठाएर राज्यको ढुकुटी रित्याइँदैछ। ल, सिधै विषयवस्तुमा प्रवेश गरौँ र यो ठूलो नीतिगत छिद्रको पर्दाफाश गरौँ। विद्युतीय सवारी साधनको लोकप्रियता कति बढ्दो छ हामी सबैले देखेकै छौँ। तर यहाँनिर एउटा गम्भीर प्रश्न उब्जिन्छ, राज्यले दिएको त्यही वातावरण मैत्री सहुलियतले कसरी राज्यलाई नै अर्बौँको घाटा गराइरहेको छ त? यो एउटा यस्तो अचम्मको कुरा हो जहाँ कागजपत्रमा एउटा कुरा लेखिन्छ र वास्तविकतामा अर्कै कुरा भइरहेको हुन्छ। ठूला व्यापारिक घरानाहरूले कसरी प्रणालीभित्रको छिद्र खोजेर राज्यलाई झुक्याइरहेका छन् भन्ने नै आजको मुख्य विषय हो। र यो घाटा सानोतिनो रकमको होइन नि। महालेखा परीक्षकको पछिल्लो प्रतिवेदनले उजागर गरे अनुसार यो घोटाला झन्डै 2 अरब 50 करोड 83 लाख रुपैयाँ अर्थात् 2.5 अरब रुपैयाँको हो। सुन्दा नै आङ सिरिङ हुन्छ। यो यति ठूलो रकम हो जसले देशको अर्थतन्त्रमै गम्भीर असर पार्न सक्छ। यो कुनै सानो प्राविधिक त्रुटि मात्र पक्कै होइन, यो त एउटा योजनाबद्ध राजस्व छली हो जसले हामी सबैलाई झस्काउँछ। अब खण्ड 1, यो छली कसरी हुन्छ त? यसको मोडस अपरान्डी अर्थात् काम गर्ने शैली कस्तो छ त्यो हेरौँ। यो सम्पूर्ण खेल पिक मोटर पावर अर्थात् किलोवाटको वरिपरि घुम्छ। यो भनेको एउटा अन्तर्राष्ट्रिय प्राविधिक मापदण्ड हो जसले गाडीको इन्जन क्षमता कति छ भनेर मापन गर्छ। नेपालको सन्दर्भमा कुरा गर्दा भन्सारमा गाडी कुन करको दरमा पर्छ भनेर निर्धारण गर्ने मुख्य आधार नै यही किलोवाट हो। र ठ्याक्कै यही मेट्रिक हो जसलाई आयातकर्ताहरूले प्रणालीलाई धोका दिन जानाजान गलत तरिकाले पेश गरिरहेका छन्। यो किन गरिन्छ त? यसको मुख्य कारण निकै रोचक छ। नियमअनुसार यदि गाडीको क्षमता 100 किलोवाटसम्म मात्रै छ भने करको दर निकै कम हुन्छ। तर 100 किलोवाट नाग्ने बित्तिकै गाडीमा 30% भन्सार महसुल र थप 20% अन्तःशुल्क लाग्छ। करको भार हत्तै बढ्छ। हो, यहीँनिर छलीको मुख्य उद्देश्य लुकेको छ। बढी क्षमता भएका 100 देखि 200 किलोवाटसम्मका महँगा गाडीहरूलाई कागजमा 100 किलोवाटभन्दा कम क्षमताको देखाएर ठूलो कर छली गरिएको महालेखाको प्रतिवेदनले स्पष्ट पारेको छ। अब लागौं खण्ड 2 तर्फ, ब्रान्डहरू र लुटिएको राजस्व। कुन कुन गाडीमा कति कैफियत भेटियो त? यो तथ्याङ्कले तस्बिर एकदमै छर्लङ्ग पार्छ। जस्तै जीकर एक्स गाडीलाई नै हेरौँ, यसको वास्तविक क्षमता 200.06 किलोवाट छ, तर भन्सारमा 200 किलोवाट मात्र देखाएर 19 करोड 67 लाख राजस्व छली भएको छ। त्यस्तै दीपलको वास्तविक क्षमता 252 किलोवाट र ज्याक जे 6 को 205 किलोवाट भए पनि 200 भन्दा कम देखाएर तब्बल 90 करोड 42 लाख राजस्व मारिएको छ। यता नामी बक्सको वास्तविक क्षमता 70 किलोवाट हो, तर 50 किलोवाट मात्र दावी गरेर 17 करोड 41 लाख लुटिएको छ। र एलएस अटोको X30 LEV को क्षमता 60 किलोवाट भए पनि 50 देखाएर 9 करोड 80 लाख छली भएको छ। कागजमा देखाइएको भ्रम र वास्तविकता बीचको यो गम्भीर विरोधाभास हो। महालेखा परीक्षकको प्रतिवेदनले यो छलीमा संलग्न प्रमुख व्यापारिक घरानाहरूको नाम पनि प्रष्टसँग उल्लेख गरेको छ। यसमा नेपाल उद्योग परिसंघका पूर्व अध्यक्ष विष्णुकुमार अग्रवाल प्रबन्ध निर्देशक रहेको MAW group, त्यसैगरी पायोनियर मोटोकर्प र LS auto मुख्य आयातकर्ताको रूपमा देखिएका छन्। प्रतिवेदनले स्पष्ट रूपमा औल्याइएको छ कि यिनै ठूला व्यापारिक संस्थाहरूले यो राजस्व छलीबाट प्रत्यक्ष फाइदा लिइरहेका छन्। अघि हामीले कुरा गरेको जीकर एक्स गाडीलाई नै एउटा चलन्त उदाहरणको रूपमा लिन सकिन्छ। अन्तर्राष्ट्रिय विवरण अनुसार यो गाडीको क्षमता 200.06 किलोवाट हो। नियमले के भन्छ भने 200 किलोवाट नाग्ने बित्तिकै यसमा 60% भन्सार लाग्नुपर्छ। तर भन्सार जाँचपास गर्दा यसलाई ठ्याक्कै 200 किलोवाट मात्र देखाएर न्यून दरमा पास गरियो। एउटा सामान्य दशमलवको खेल सुन्दा सानो लाग्छ, तर त्यही खेलले राज्यलाई तिर्नुपर्ने 60%को भारी भन्सार शुल्क पुरै छलिएको छ। त्यसपछि आउँछ खण्ड 3, प्रणालीगत कमजोरी र दृष्टिविहीन बिन्दुहरू। आखिर यत्रो लापरवाही कसरी सम्भव हुन्छ त? यहाँ गम्भीर प्रणालीगत लापरवाही देखिन्छ। यो 3 चरणमा हुन्छ। पहिलो चरणमा आयातकर्ताले जानाजान गलत किलोवाट डाटा पेश गर्छ।
दोस्रो चरणमा भन्सार कार्यालयले उत्पादक देशको मापदण्ड वा आधिकारिक स्वतन्त्र जाँचको रिपोर्ट संलग्न नगराइकनै केवल आयातकर्ताले बुझाएको विवरणकै आधारमा आँखा चिम्लेर गाडी पास गरिदिन्छ। अनि तेस्रो चरणमा यातायात व्यवस्था विभागले गाडीको मोटर क्षमताको प्राविधिक जाँच नै नगरी सडकमा गुडाउन मिल्ने सक्षमताको प्रमाणपत्र दिन्छ। विभिन्न सरकारी निकायहरूको यही चरम लापरवाहीले नै यो घोटालालाई सम्भव बनाएको हो। र यसले के देखाउँछ भने यो चुहावट मुख्य रूपमा कहाँबाट भयो त? जम्मा दुईवटा भन्सार बिन्दुबाट मात्रै यति ठूलो रकम पार भएको छ। रसुवा भन्सारबाट 1 अर्ब 27 करोड रुपैयाँ र तातोपानी भन्सारबाट 1 अर्ब 23 करोड रुपैयाँ राजस्व गुमेको छ। यसले के संकेत गर्छ भने आयातकर्ताको विवरणलाई त्यसै विश्वास गर्ने प्रवृत्तिका कारण सीमित नाकाहरूबाटै राज्यको ढुकुटीमा ठूलो पुवाल पारिएको छ। यसले कतै मिलेमेलो त छैन भन्ने आशंकालाई झनै बल पुर्याएको छ। अब हामी अन्तिम खण्ड अर्थात् खण्ड 4 मा आइपुगेका छौँ, राजनीतिक संरक्षण र आगामी कदमहरू। स्रोत सामग्रीमा उल्लेख भए अनुसार विगतमा यी फाइलहरू गुपचुप राखिएका थिए। केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा यी फाइलहरू राजस्व अनुसन्धान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म पुगेका थिए। तर महालेखाको प्रतिवेदनले औँल्याए अनुसार राजनीतिक संरक्षण र मिलेमेतोका कारण अनुसन्धानलाई अगाडि बढ्न दिएन र फाइलहरू लुकाएर राखियो। हामी यहाँ कुनै राजनीतिक पक्ष लिइरहेका छैनौँ, तर स्रोतले देखाएको तथ्य यही हो कि राजनीतिक पहुँचले यो घोटालालाई ढाकछोप गर्न मद्दत गर्यो। तर महालेखा परीक्षकको प्रतिवेदन यस मामिलामा निकै कडा रूपमा प्रस्तुत भएको छ। प्रतिवेदनले स्पष्ट शब्दमा भनेको छ, कम्पनीको आधिकारिक वेबसाइटमा एउटा विवरण र भन्सारमा अर्को विवरण पेश गर्नु सिधै किर्ते र ठगी हो। यसमा कुनै दुई मत छैन र यसको समाधानको रूपमा महालेखाले स्पष्ट निर्देशन दिएको छ कि छली भएको सम्पूर्ण 2.5 अर्ब रुपैयाँ सम्बन्धित कम्पनीहरूबाट तत्काल असुल गरिनुपर्छ। यो कुनै सामान्य सुझाव मात्र होइन, यो एउटा कडा आर्थिक र कानुनी अडान हो। आजको यो विश्लेषणमा हामीले देख्यौं कि कसरी एउटा सामान्य प्राविधिक मापदण्डको हेरफेरले राज्यलाई अर्बौंको घाटा पुर्याउन सक्छ र कसरी प्रणालीगत कमजोरीले यसलाई मलजल गर्छ। अब अन्त्यमा एउटा गम्भीर प्रश्न खडा हुन्छ। सरकारले दिएको यो इभी सहुलियतले साँच्चै आम उपभोक्तालाई फाइदा पुर्याइरहेको छ र वातावरण संरक्षणमा मद्दत गरिरहेको छ कि यसले केवल ठूला व्यापारिक घरानाहरूको खल्ती मात्र भरिरहेको छ? यो यस्तो प्रश्न हो जसको उत्तर हामी सबैले खोज्न जरुरी छ। आजको यो विश्लेषणमा सँगै रहिदिनु भएकोमा धन्यवाद।